सभापति शेरबहादुर देउपाजीले आफ्नो पद र मर्यादा र मन्त्री प्रधानमन्त्री आफ्नो आसपासै बनाउनका लागि हामीहरूलाई के अरे भाइ मारा बेटा मारा भन्नुहोस् न, छोरा मारासँग चुनाव लड्न एकीकरण गरिरहेछ, साँठगाँठ गरिरहेछ। जसरी हाम्रो 79को चुनावमा मेरो दाइलाई माओवादीले घाँटी रेती मारेको अनि भोट हाल्न हाम्रो केन्द्रीय सभापतिले भनिरहेछ। हामीहरूलाई मन मानेको थिएन, तैपनि केन्द्रको निर्णय मानेर अहिलेसम्म काङ्ग्रेसमा बसिरहेछु। किन माया छ पार्टी प्रति। दाइलाई काङ्ग्रेस भनेर घाँटी रेतेर मारिएको 2062 साल 3 महिना 5 गते। अनि त्यति बेला 79मा जब माओवादीसँग एकीकरण गरेर साँठगाँठ गरेर दुईटै पार्टी लडो, प्रधानमन्त्री बन्यो, अनि उसको परिणाम के भयो? यो प्रचण्ड जुन कम्युनिस्ट भनेको के राति कसैसँग दिउँसो कति कसैसँग, त्यही हो। अनि हाम्रो नेपाली काङ्ग्रेसको मत लिएर 32 सिट पुऱ्यायो, अनि प्रधानमन्त्री एमालेसँग बन्यो। अनि कम्युनिस्ट भनेको त हामीलाई कहिले पनि धोका दिन्छ नि। हाम्रो जननायक बीपी कोइराला त्यो आफ्नो आत्मा वृत्तान्तमै नै लेखिएको छ, एक्लै बस तर कम्युनिस्टसँग कहिले साँठगाँठ नगर। के हुन्छ, एकचोटि चुनाव हार्छु, अर्कोचोटि हार्छु। हाम्रो पडोसी देश भारत हेर्नुहोस् न, कति वर्ष सङ्घर्ष गरे। अनि त्यो हाम्रो जुन के भन्छ भाजपाले कति वर्ष सङ्घर्ष गरे।